भनेर हेर्छु नि फेरि। अब मलाई चिन्यो कि तक्मे बुढो भनेर भन्छु, चिना केटी हो कसरी चिन्यो कि होइन यो हाम्रो पहाडतिरको भयो कि भन्छु। अनुहार त मिल्दैछ। भित्रपट्टि गएर त एउटा पेटी बोकेर यसरी लाउनु भनेर देखाउनु थाल्यो, म त लाउँदिनँ नानी, घरबाटै लाएर आएको छु। आखिरमा हुने खाने मान्छे पनि त्यस्तो हुन्छ नि, हुँदा खानेले पो त्यहाँको पेटी लाउने हो त, हामी त उही घरबाटै लाएर आएको नानी भनेर त्यस्तो छ त नानीहरू। अहिले त फेरि यहाँ विचित्र विचित्रको कुरोहरू, अस्तिको दिन भर्खर गएको कि उहाँ कोरियामा गएको हो, खानेकुराको नामहरू के साह्रो विचित्र रहेछ। खानेकुराको नाम भनेको कि गाली गरेको कुरै बुझिनँ मैले त। हौ खानेकुराको नाम पनि खिम्ची चिके अरे, डेन्जाङ चिके अरे। त्यसका बाजेको नेपालमा के खाएर आइस भनेर छोरालाई सोद्धा बाउलाई ठ्याक्कै यो खाएर आयो भन्नु त बाउले त झापिन्छ त छतबाट। के के खानेकुराको नामहरू। अरू भन्दा पनि नि नानीहरू सबै यति राम्रो मिलेर बसेको रहेछ, हेर त कति राम्रो देखेको जम्मै, ठिकै लाग्यो, खुसी नै लाग्यो मलाई त। अब अरूभन्दा पनि अरू अरूको चाहिँ नि नानीहरू अरूको चाहिँ हाँस्दाखेरि संसारै उज्यालो हुन्छ, आफ्नो त हाँस्दा संसारै अन्धकार, संसार अन्धकार। अरूलाई कुट्नको लागि बोरा उडाउनु पर्छ, मलाई काउकुती लाएर कुटे हुन्छ, कसले कुट्यो कुट्यो, थाहै पो हुँदैन त। आँखा चिम्रो छ कि आमाले 2 रुपियाँवाला बिलेटले चिर्दिएको, अलि 5 रुपियाँवालाले चिरेको भए त ठुल्ठुलो हुन्थ्यो कि, 2 रुपियाँवाला पाएछ त्यसैले चिर्दियो। आजभोलि गीत सङ्गीत पनि अचम्म अचम्म लाखेको हो त्यो, फेरि कता चेप्टायो, त्यसरी नचेप्टा हौ नानी, यहाँ यता हो तुम्बा आइसक्यो, मान्छे तुम्बा आइसक्यो यत्रो यहाँ सात समुद्र पारीबाट। हौ नानीहरू अहिले उता झरी झरी मर्छ है, नगरौँ है नानीहरू। हौ आइसक्यो तुम्बा आइसक्यो, लु नडराउ त नानी। उताबाट नेपालबाट धेरै थोक ल्याएको छु कि अहिले एकछिन पछाडि दिन्छु, यहाँ अगाडि त पुग्दैन र नि, यत्रो मान्छे छ, एउटा दुइटालाई मात्रै दिएर पनि हुँदैन फेरि, होइन यत्रो सबैले फोटो खिचिदिएको छ नि। अरूभन्दा पनि आजभोलि त कस्तो नानी सन्चै छौ, ओ भेरी गुड, राम्रो। अब अरूभन्दा पनि आजभोलि यो गीतहरू कस्तो हिरो हिरोइनले कस्तो नाचेको, म त फिल्म हेर्दै पो छक्क पर्छु। उहिले 19 फाउन्टेनमा त हिरो हिरोइनले पनि राम्रै लुगा लाउँथ्यो, अहिले त रुमालै मात्रै पो बाँध्छ र। अब एउटा हिरोनी छ नि रेखा थापा कि देखा थापा भन्ने, अस्ति भर्खर एउटा गीतमा नाचेको देखेको हौ, गीतले भन्छ एक थोक नानी के गर्छिन् भनेको त एक पाउ रुमाल मात्रै बेरेर सिम्पल सिम्पल कान्छीको टिम्पल पर्ने गाला, हौ लाखे कतैबाट हेर्दा यो गाला जस्तो देख्छ र भन्नु।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बस्नुभएका हाम्रा संसारभरका सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रिता गुरुङको तर्फबाट अभिवादन। नेपालबाट हङकङमा आउनुभएका थुप्रै कलाकारहरूसँगको कुराकानी हामीले तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। अहिले पनि हामीसँग एकजना यस्ता कलाकार हुनुहुन्छ जो हास्य जगतमा नेपालमा एकदमै चर्चित हुनुहुन्छ र उहाँको फ्यानहरू देश विदेशमा उत्तिकै छन्। यस्ता हास्य कलाकार जो आज हाम्रो सामु हुनुहुन्छ र उहाँसँगको छोटो कुराकानी आजको श्रृङ्खलामा तपाईँहरू समक्ष राख्ने जमर्कोमा छौँ। हङकङमा रहेको खोटाङ समाज हङकङले आयोजना गरेको हलिसी साँझमा आफ्नो हास्य प्रस्तुति दिनुहुनको लागि हङकङ आउनुभएको हो र उहाँ नेपालबाट प्रसारित हुने नेपाल टेलिभिजनको हास्य टेलिश्रृङ्खला मेरी बासैमा तक्मे बुढोको भूमिकामा एकदमै चर्चित हुनुहुन्छ र उहाँको ओरिजिनल नाम, उहाँको चाहिँ के वास्तविक नाम रहेको छ विल्सन विक्रम राईज्यू। विल्सन विक्रम राईज्यू, तपाईँलाई हाम्रो jpthk.com मा हार्दिक स्वागत छ।
हजुर, thank you very much. र यो jpthk.com लगन गरेर हाम्रो यस कार्यक्रमलाई संसारभरि हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, काका, मामा, अङ्कल, आन्टी, फुपू, फुपाजु, मामा, माइजू सबैलाई मेरो दशमला जोडेर बुद्धि भएको टाउको झुकाएर सेवारो अनि नमस्कार भन्न चाहन्छु।
सबैलाई नमस्कार। विल्सनजी, तपाईँलाई 1942मा भेटेको हो क्या र होइन?
19 फाउन्टेनमा
ए 1942मा फाउन्टेनमा।
हजुर हजुर हजुर
हजुर, एकदमै यो थेगो साह्रै प्रचलित छ अनि त्यस्तै गरेर सेवारो पनि होइन?
हजुर हजुर। सेवारो त यो हाम्रो पूर्वी हाम्रो नेपालको पूर्वी क्षेत्रको एकदमै धेरै नै प्रचलनमा आइराख्ने हाम्रो मेरो मावली लिम्बू जातिको चाहिँ एकदमै सम्मान गरेर नमस्कार भने जस्तै सेवारो भनिन्छ, जुन चाहिँ आज संसारभरि पूर्व मात्रै नभएर पूर्व पश्चिम उत्तर दक्षिण संसारभरि रहनुहुने सम्पूर्ण नेपालीले अहिले चाहिँ हाम्रो मेरो मावलीको सेवारोलाई भन्दै हुनुहुन्छ।
हजुर, हजुर, सेवारो र संसारभर।
एकदम खुसी लाग्छ सुनेर र त्यो सेवारो चाहिँ मैले भन्न सुनाउन र सिकाउन सकेँ। मलाई सायद मेरो मम्मी हुनुहुन्न, सानोमै बित्नु भएको, मम्मीको एकदमै ठुलो आशीर्वाद छ, उहाँको आशीर्वादले गर्दा मेरो मावलीहरूको मेरो चाहिँ यो सेवारोलाई एकदम अगाडि ल्याउन सकेँ।
हजुर हजुर, ए हजुर, सेवारो भनेर सबैजनालाई तपाईँले सेवारो सिकाउँदै हुनुहुन्छ, नमस्कार गर्न, अभिवादन गर्नको लागि होइन, राम्रो।
हजुर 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 हजुर
अनि विल्सनजी, तपाईँ तक्मे बुढोको नामले नै अहिले एकदम प्रचलित हुनुहुन्छ, तर तपाईँको हङकङ यात्रा चाहिँ पहिलो हो होइन, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, यो एकदमै रमाइलो भइरहेछ पहिलोचोटि आएको होइन। अब पहिलेदेखि एकदम एउटा के थियो भने जिन्दगीमा अरू कुनै ठाउँ पुग्न नसके पनि कलाकार भएर यदि राम्रोसँग लाइटमा आइएन अथवा चलिएन भने पनि एकचोटि चाहिँ हङकङ पुग्छु भन्ने थियो कि, किनकि हङकङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गरिदिनुहुन्छ, फेरि यहाँ अलिकति सङ्गठनको हिसाबले पनि एउटा क्लब, एउटा युनिट, एउटा चाहिँ क्षेत्र हिसाबले, जातीय हिसाबले हरेक तरिकाले यहाँ चाहिँ अर्गनाइजेसनहरू एकदमै एक्टिभ छ। त्यसमा नि हाम्रो प्रवासीको संस्थाहरूदेखि लिएर सबै कुरा, त्यसले गर्दाखेरि र नेपालको सबैभन्दा धेरै नेपाली कलाकारहरूको कार्यक्रम हुने विदेशमा एउटा हङकङ अग्रस्थानमा पर्छ। नेपाली कलाकारको चाहिँ जीविकोपार्जन गर्न होस् चाहे चाहिँ नेपाली कलाकारलाई अगाडि बढाउनको लागि हङकङ एकदम अगाडि छ। त्यसले गर्दाखेरि चलिन भने पनि र जीवनमा स्ट्रगल गर्दा गर्दै जुत्ता फटाउँदा फटाउँदै जिन्दगी गयो भने पनि एकचोटि विदेशमा हङकङ चाहिँ पुग्छु भन्ने मनमा एकदमै थियो। त्यसमा पनि अब हङकङ चाहिँ विशेष गरेर चाहिँ कला र संस्कृतिको लागि एकदमै धनी मानिन्छ। जे चिज बरु चाहिँ उता हाम्रो नेपालमा बस्नेसँग नेपाली पहिरन, हाम्रो जातीय पहिरन, हरेक जातिको पहिरन छैन होला, तर यहाँ छ। जातीय तपाईँको जस्तै उहाँ बरु मनाउन छोडिएको चाड पनि यहाँ मनाइन्छ हङकङमा।
यहाँ मनाइरहेको छ। हजुर,
त्यसले गर्दाखेरि हङकङ चाहिँ पुग्छु होला जस्तो लाग्थ्यो। आइपुगेँ, एकदमै रमाइलो, एकदमै धेरै खुसी लागेको छ, एकदमै धेरै।
आइपुगे, रमाइलो लागिरहेको छ।
जताततै आफ्नै दाजुभाइ जस्तो देख्छु चाइनिजहरू पनि। हजुर
तपाईँको लुक्स पनि त चाइनिज जस्तो देखिन्छ नि होइन?
हजुर हजुर, त्यहाँ फाइती फाइती आ गर्छ।
फाइदै भएको सिकिसक्नु भएको छ जस।
हजुर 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 भयो, आ तो चाहिँ आ तो चाहिँ आ।
हजुर, सुट। अनि विल्सनजी, तपाईँ हास्य कलाकार हुनुहुन्छ एउटा, अहिले नेपालमा स्थापित पनि भइसक्नु भएको छ।
हजुर हजुर
यो टेली श्रृङ्खलाले तपाईँलाई साह्रै नै उच्च स्थानमा पुर्याइसकेको, चर्चित बनाउन मद्दत गरिरहेको छ होइन।
हजुर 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 हजुर।
तपाईँको यो हास्य विधा जुन त छ, यसमा तपाईँको सानैदेखि नै यस विधामा हुनुहुन्थ्यो कि पछि आएर एक्कासी
होइन, यो के छ भने मलाई सानैदेखि एकदम हँसाउन चाहिँ मनपर्ने, तर हँसाउनु भन्नाले म पहिला सानो हुँदाखेरि चाहिँ त्यो अरूको कपी गर्थेँ क्या, त्यो हजुरको सिनेमा हेर्ने, हजुर सिनेमा हेर्ने, अनि सिनेमा हेरिसकेपछि त्यो सिनेमा दुई तिनचोटि हेरेर अनि त्यो क्यारेक्टरको कपी गर्ने क्या, सिनेमाको कुनै एउटा क्यारेक्टरको।
क्यारिकेचर बनाउनु? हजुर हजुर
अनि त्यो कपी गर्दाखेरि स्कुलमा सबैजना हाँस्ने, अनि साथीहरू भेट हुने, त्यहाँ पनि भन्ने एकदम हाँस्ने केटाकेटी हुँदै। अनि कहिलेकाहीँ होमवर्क गर्दिनँ थिएँ, अनि मिसले चाहिँ यसले मिस जोक भन्छ भन्थ्यो पछाडिको साथीले, अनि ए यसलाई बेन्चमा उभिएर जोक भन्न लाऊ, माथि डेस्कमा उभिएर अनि जोक भन्थ्यो, डेस्कमा उभिएर, किनभने पनिसमेन्ट।
हजुर,
अनि जोक भन्थ्यो नि, मिस पनि एकदमै धेरै हाँस्नुहुन्थ्यो, सबै साथीहरू हाँस्थे। अनि होमवर्क गर्नुभन्दा एउटा नयाँ जोक सिक्नै राम्रो हुन थालेँ।
ए बिस्तारै सिक्नुभयो त्यसरी।
हजुर, बिस्तारै बिस्तारै सिक्न थालेँ। जोकहरू कता कता भन्यो भने एकदम इन्ट्रेस्टिङ लाग्ने अनि सुन्ने त्यसलाई एकदम धेरै, अनि दुई तिनचोटि रिपिट गर्ने, अनि स्कुलमा गएर सुनाउने राम्रो हुन्थ्यो।
हजुर,
के स्कुलभित्र त क्लासभित्र त तपाईँको एउटा मास नै हुन्छ नि, त्यो मासभित्र अडियन्स, हजुर हजुर।
मास हुन्छ एकदम। अडियन्स बनाउनुहुन्थ्यो उहाँलाई, साथीहरूलाई, विद्यार्थी साथीहरूलाई।
अनि टिचरहरूकै कपी गर्थेँ नि त म एकदम धेरै।
हजुर
मेरो स्कुलमा चाहिँ एकजना ब्यानर्जी म्याम भन्ने हुनुहुन्थ्यो, ब्यानर्जी म्याडम चाहिँ उहाँ चाहिँ बेङ्गोली,
हजुर,
अनि उहाँ चाहिँ बोल्ने, I Wilson, what are you doing, हाँ don't see back side, always talking talking, Bengali टाइपको इङ्ग्लिस। अनि म त्यो म्याडम नआउँदाखेरि म म्याडमकै कपी गर्दै बस्थेँ। एक दिन त म्याडमले समात्थ्यो, म्याडमकै कपी गर्दै थिएँ, ठ्याक्कै म्याडम आइपुग्नु भयो क्या।
हजुर, ए
अनि बोरै भयो नि बाहिर घाममा एक घन्टा म्यामको पिरियडभरि बाहिर अलवेज कापी कापी।
बस्नुभयो? कापी।
हजुर
हाम्रो योभन्दा अगाडि श्रृङ्खलामा हामीले धुनुसलाई पनि ल्याएको थियौँ, उहाँले पनि एकपल्ट यस्तै टिचरको कपी गर्नु भएर पनिसमेन्ट पाएको सुनाउनु भएको थियो कि कुरा।
हजुर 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 हजुर
ठ्याक्कै तपाईँको पनि त्यस्तै रहेछ। प्रायः जसो हास्य कलाकारहरू उहाँहरूले सिक्ने क्रममा चाहिँ यस्तै किसिमको यताउताबाट होइन अलिकति पाइन्छ, तर ठिकै छ, त्यसैले पनि तपाईँहरूलाई प्रेरणा बनाएर अगाडि बढाइरहेको छ होइन।
हो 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 हजुर
अनि तपाईँले जुन यो अब हास्य विधामा त अब यो शब्दहरूको एकदमै ठुलो भूमिका रहन्छ, त्यसलाई चाहिँ तपाईँहरूले फेरि अभिनयको माध्यमबाट फेरि दर्शकहरूमा पेस गर्दा त्यो दुईटाको मिश्रणले चाहिँ हाँसो पैदा गर्ने हुन्छ होइन।
हो हो हजुर
त्यो चाहिँ अब कोही मुखमा मात्रै हुन्छ भने कोही मनैदेखि हाँस्ने किसिमको हुन्छ। तपाईँको हास्य विधा जुन छ त्यसमा चाहिँ शब्दहरू यति मार्मिक चुज गर्नुहुन्छ जसले चाहिँ मान्छेलाई मनैभित्रदेखि नै हँसाउँछ भन्छ।
हजुर हजुर
यसमा के कसरी तपाईँले यो मिलाउनुहुन्छ?
हजुर के छ भने यो एकदमै मैले बोल्ने अहिले मैले गरिराख्ने कुराहरू के छ भने गाउँघरको एकदमै तितो मिठो कुराहरू गाउँघरको के जे चिज चाहिँ हाम्रो गाउँमा हेर्नुहोस्, यहाँ हामी आएको छौँ विदेशको भूमिमा आएर बसे पनि हामीलाई हाम्रो गाउँको केही न केही तितो मिठो यादहरू मनमा छ क्या होइन।
हजुर छ।
तपाईँको एउटा मोडर्न ल्याङ्ग्वेज बोलेको जस्तै you know अब यस्तो भयो होइन, मलाई यस्तो लाग्यो होइन भन्नु र चाहिँ हौ मेरो गाउँमा त हौ बिजोग भएछ, पहिरो गएछ, दुईवटा सुँगुर मरेछ, त्यो ठेट क्या, त्यो म के भने म एकदम ठेट हाम्रो गाउँको, हाम्रो पहाडको, हाम्रो चाहिँ जनजीवनभित्र एकदमै चलिरहने कुराहरूलाई म धेरै इस्यु बनाउँछु।
ठेट। वास्तविक एकदम हो।
र म राजनीति विषयमा धेरै जान्न, म राजनीतिको विषयमा चाहिँ मभन्दा अग्रज दाईहरूले एकदम धेरै गर्नुहुन्छ राजनीतिको विषयमा, त्यस कारण म गर्दिनँ। म अलिकति फरक धारको गाउँको, समाजको र समुदायको बिचको कुरालाई लिएर त्यहाँभित्र एउटा भाषाको कतिवटा हुन्छ नि, जस्तै भाषै भाषा बिचमा कुनै देशको भाषा, कुनै समुदायको भाषा, कुनै के को भाषा, त्यो भाषाहरूलाई मिश्रण गरेर म कमेडी बनाउँछु।
हजुर।
त्यो कुरा चाहिँ आफ्नो लाग्छ सबैजनालाई, सायद त्यही भएर पनि होला चाहिँ एकदमै मन छुन्छ, घतमा जान्छ कि।
गत पर्छ
मैले बोल्ने ल्याङ्ग्वेज कसैलाई बाजेले बोले जस्तो लाग्छ, कसैलाई आफ्नै बोजूले बोले जस्तो लाग्छ, कसैलाई चाहिँ होइन मेरो गाउँमा एकजना हुनुहुन्थ्यो उहाँले यस्तै बोल्नुहुन्थ्यो भन्नुहुन्छ होइन।
बोल्नुहुन्थ्यो। हजुर
that means उहाँहरूलाई के भइराखेको छ भने त्यो रियल लागिरहेछ कि हो हो नै लागिरहेछ नि। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई एकदमै मन छोएको हो। र मैले गर्दाखेरि म सकेभर क्यारेक्टर कुनै एउटा चिज इस्ट्याब्लिस गरेँ अथवा कुनै क्यारेक्टर गर्छु भने त्यो चाहिँ धेरै स्टडी गरेर त्यो विषयमा बुझेर त्यो क्यारेक्टर चाहिँ यस्तो हुन्छ, त्यो क्यारेक्टरले यस्तो लुगा लगाउँछ, त्यो क्यारेक्टरले यसरी चाहिँ आफ्नो कुराहरूलाई यसरी चाहिँ प्रेजेन्ट गर्छ भनेर सबै कुरा चाहिँ मिसाएर म प्राय गर्ने भएर नै सायद मेरो त्यो शब्दहरू, मेरो कुराहरू चाहिँ एकदमै घकिलो भएको।
घकिलो भएको होला है।
हजुर
तपाईँ यति मिठो बोल्नुहुन्छ होइन, अब अभिनयको त कुरै नगरौँ, तपाईँको विधा छुट्टै छ, अब त्यो विधा पनि यति गाह्रो हुन्छ हास्य विधा होइन, त्यसलाई तपाईँले एकदमै राम्रो तरिकाले सम्हालिरहनु भएको अवस्था छ।
हजुर
अनि तपाईँ यति यस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन, अनि तपाईँको चाहिँ शैक्षिक चाहिँ कहाँ स्तर चाहिँ कति त्यो चाहिँ, किनभने कुनै पनि कलालाई अलिक तिखार्न निखार्नको लागि शिक्षाको त अति नै ठुलो भूमिका हुन्छ होइन, त्यसले गर्दाखेरि मैले यो सोधिहालेँ।
हजुर। शैक्षिक स्तर चाहिँ हजुर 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 मेरो हुन्छ हुन्छ, नो प्रब्लम। मेरो के भने मेरो त्यति अध्ययनमा चाहिँ त्यति मेरो पढाइ चाहिँ त्यति भएन, किनकि सानोमै आमा बित्नुभयो।
हजुर
त्यसले गर्दाखेरि अलिकति हुन्छ नि, अब म फेरि एकदमै तपाईँको मिडल क्लास फ्यामिलीमा जन्मिएको, एकदमै धेरै समस्याको बिचमा हुर्किएको। त्यसमा पनि सानोमै मम्मी बित्नुभयो। मम्मी बित्नुभन्दा अगाडि सबै कुरा राम्रै थियो, तर मम्मी बितेपछि त्यो एउटा कस्तो भयो भने एउटा चक्का फुस्किएपछि गाडी यस्तो डिसब्यालेन्स हुन्छ नि, त्यस्तै भयो।
हजुर हजुर
बाबाले आफूले आफूलाई सम्हाल्नु पर्ने, बाबाले फेरि हामीलाई पनि सम्हाल्नु पर्ने, अनि विभिन्न कुराहरू इकोनोमिक क्राइसिस हुन्छ नि फ्यामिलीभित्र, विभिन्न कुराहरू आयो। त्यसले गर्दाखेरि मैले धेरै त पढ्न सकिनँ, जस अलिकति पढेको छु, सायद त्यतिले पुग्छ होला जस्तो लाग्छ।
त्यतिले चलेको छ
त्यतिले नै चलेको छ, त्यतिले पुगेको छ अहिलेसम्म। तर पढ्ने रहर चाहिँ छ, पढ्ने मन चाहिँ छ। अब हेर्नु समय नै मिल्दैन अहिले होइन, तर जस पढ्ने मन हुँदाहुँदै पढ्न पाइनँ सानोमा, किनकि दुईजै बहिनी मेरो मैले हेर्नुपर्ने, खाना पकाउनु पर्ने।
अहिले।
अहिले जस्तो ग्यासको सिस्टम थिएन गाउँमा, तपाईँको एकदम आगो बालेर गर्नुपर्ने।
हो
अलिकति पछाडि स्टोभ आयो, स्टोभको त्यो पनि पम्प हाल्दा हाल्दा यो औँलाहरू सबै यसो स्टोभको पम्प हाल्दा हाल्दा।
हजुर। हजुर, परिवारमा कतिजना हुनुहुन्छ अब तपाईँ?
मेरो दुईजना बहिनी, एकजना म अनि मेरो बाबा हुनुहुन्छ।
बाबा
बाबाले चाहिँ सेकेन्ड म्यारेज गर्नु भएन, त्यही भएर चाहिँ एकदमै बाबाको एकदम धेरै एकदमै उहाँ अहिले मसँगै हुनुहुन्छ, म एकदमै धेरै माया गर्छु।
प्रब्लम भयो। हजुर।
बाबाले गर्दा चाहिँ धेरै कुरा भएको छ र मेरो मावलीहरूले मलाई, मेरो मामाहरूले, बाजेहरूले मैले जे कुरा अहिले पनि म जति पर भए पनि, जस्तै मामा भनेको चाहिँ दुईवटा आमा क्या, मा अनि मा, आमा भने होइन, मा भन्छ नि, माया ममता सहयोग हजुर।
हजुर। आमा जस उहाँहरूको माया ममता सहयोगले गर्दा तपाईँ अहिलेसम्म यहाँ हुनुहुन्छ यो।
अनि उहाँहरूको कुराहरूले मलाई पढ्नु चाहिँ भन्नुभएको, तर मैले पढ्दाखेरि मेरो बहिनीहरूले पढ्न नसक्ने भयो, मेरो बहिनीहरूलाई प्रब्लम हुने भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले आफ्नो पढाइ रोकेर मेरो बहिनीहरूको पढाइलाई कन्टिन्यू दिएँ। हजुर हजुर ओके हजुर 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 हजुर
यो चाहिँ तपाईँको पारिवारिक स्थिति भयो। अब हामी अलिकति फेरि त्यही कलातिर नै जाउँ। तपाईँ सानैदेखि नै कला क्षेत्रमा यो हास्य विधामै हुनुहुन्थ्यो र पछि तपाईँ जब अब यौवन अवस्थामा भनौँ न अलिकति अब बुझ्ने हुनुभयो, अनि कहिलेबाट तपाईँको यो हास्य विधामा प्रवेश भएको तपाईँ मान्नुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ यस्तो भयो, के भयो भने म पहिला नाच्थेँ, मलाई जसरी भए पनि कलाकार बन्नु थियो, एउटा राम्रो कलाकार बन्नु थियो। म हास्य नै बन्छु भन्ने थिएन।
थिएन।
र म अहिले पनि मलाई अहिले पनि के लाग्छ भने म हास्य कलाकार मात्रै चाहिँ होइन, म एउटा कलाकार हुँ, म एउटा अभिनेता हुँ। कलाकार एउटा अभिनेता भनेको चाहिँ रुख हो क्या, अनि त्यो रुखको चाहिँ हाँगा भनेको चाहिँ हास्य हो, अनि त्यस पछाडि खलनायक हो, अभिनय हो, त्यस पछाडि चाहिँ नृत्य हो, गायन हो, त्यो विभिन्न रुखको पार्टहरू हो होइन।
हाँगा बिगा हास्य, अभिनय, नृत्य, हाँगा बिगा।
अनि हास्य भन्दाखेरि मेरो एउटा पार्ट मात्रै देखिने भयो, म हास्य कलाकार मात्र चाहिँ होइन जस्तो लाग्छ मलाई जहाँसम्म, म गलत पनि हुनसक्छु होइन, मेरो जजमेन्ट अब, तर त्यो चिज अलिकति धेरै अगाडि आएकोले गर्दाखेरि सबैले भन्ने हो।
हजुर।
म एउटा कलाकार हुँ, अभिनेता हुँ। म खास चाहिँ डान्सर बन्न आएको थिएँ, कलाकार बन्न आएको, डान्सर बन्दै थिएँ। राम्रै नाच्थेँ म गाउँमा सानैदेखि, बिहे पूजा हुने नहुने पुरै गएर चाहिँ तपाईँको दिइहाल्ने। मामालाई मामा घरमा जान्थेँ, मामा घरमा जाँदा नि ए फलानाको भान्जाले साह्रै राम्रो नाच्छ, त्यो के अरे माथि तेज प्रकाश लिम्बूको भान्जाले साह्रै राम्रो नाच्छ, त्यसलाई बोलाउनु पर्छ भनिहाल्ने, म जाने मामालामा। अनि ए नाच्न लगिहाल्ने, नाचिहाल्ने, पुरा डान्स दिइहाल्ने तपाईँको चाहिँ है, डान्स दिने, डान्स गर्दै गर्दै आएको।
हजुर।
तपाईँको प्रोग्रामहरूतिर पनि म डान्सरकै रूपमा जान्थेँ, सिनेमामा चाहिँ पनि डान्सरकै रूपमा चाहिँ जान्थेँ, तर हिरोको पछाडि नाच्ने होइन।
हजुर।
कतिवटा नाचेँ नाचेँ, तर जहिले तपाईँको अनुहार नदेखिने, खुट्टाहरू देखिने, हातहरू देखिने, कहिलेकाहीँ झुकिएर कुमसम्म देखिन्थ्यो, आफै मात्रै चिनिन्थ्यो कि अरूले नचिन्ने होइन।
देखिन ए नचिन्ने
विभिन्न गर्दै आयो। त्यसपछि अनि क्राउडमा पनि गरियो, यस्तो गिलास बोकेर पार्टीमा ताली बजाउने, भाँडाको कोट लगाएर भाँडाको कोटहरू टाईहरू लाएर थर ताली बजाउनेहरू पनि गऱ्यो।
को-वर्कर्स। हजुर। हजुर। ए हजुर हजुर। ए ए हजुर।
एकजना डाइरेक्टर साहबको चाहिँ मैले लगभग नाम नभनौँ उहाँको मैले 1.5-2 महिना जति चाहिँ लुगा धोएँ, भाँडा मोलेँ, ब्याग बोकेँ फिल्ममा रोल गर्नलाई होइन, रोल गर्नलाई भाँडा बोकेँ, भाँडा धोएँ, के गरेँ, उहाँको घरमा बसेँ, सबै गरेँ है। अनि फिल्म सुटिङ भइरहेको थियो। 40-45 दिन कटेपछि सुटिङ लामो हुन्थ्यो त्यति बेला। अनि 40-45 दिन कटेपछि मलाई अनि के मैले मेरो के रोल त दाजु, अब सुटिङ सिद्धिन आँट्यो भनेको यस्तो तलदेखि माथिसम्म हेरेर त उसले के भन्यो भने, ओहो केटा तँलाई त कस्तो अप्ठ्यारोमा परिस् भने त अब जम्मा जम्मी त अहिले 17 वर्ष 18 वर्षको मात्रै छस्, न तँलाई मैले अब हिरोको साथीको रोल दिँदा सुहाउँछ, न तँलाई बाल कलाकार भन्दा सुहाउँछ, तँलाई कहीँ राख्नै नमिल्ने हो। अनि त्यसले गर्दाखेरि अर्को फिल्ममा तैँले गर। 40-45 दिन बिना पैसा भाँडा मलेर ब्याग बोकेर लास्टमा आएर डाइरेक्टर साहब के भन्नुहुन्छ त भन्दा अर्को फिल्ममा गर भन्नुहुन्छ। अनि होइन अलिकति देखिने भयो भने केही चाहिँ गर्दिनँ भने मैले।
हजुर।
अनि उहाँले ल बस भनेर एउटा चाहिँ मेलाको गीतमा ताली बजाउनेमा राखिदिनु भयो।
ए
मेलाको गीतमा पुरा ताली बजाउने भन्दा बस्यो, अगाडि राखिदियो मलाई चाहिँ अलिक अब डाइरेक्टरको मान्छे यताउता भनेर अगाडि त राखिदियो, पुरै 2-3 चोटि त खिचिरहेको थियो। फिल्म हलमा गएर हेरेको त तपाईँको कहीँ पो देखाउँदैन, अरू अरू देखाउँछ, आफू चाहिँ छु होला भन्छु, कहीँ देखाउँदैन।
काट्ने।
यो साह्रै साह्रै पीडा, साह्रै पीडा, ठुलो पर्दामा देखिने रहर के, कहाँ देखिनु, कहीँ देखिएन हेर्नुहोस्, खतमै भयो।
साह्रै।
अनि फेरि स्ट्रगल गर्दै गयो गर्दै गयो, एउटा फिल्ममा मेन रोल पाइयो हेर्नुहोस्।
हजुर।
मेन रोल चाहिँ कस्तो मेन रोल भने हिरोइनलाई लास्टमा गुन्डाले बोकेर लाने, बोकेर लगेपछि गुडुङडुङ हिरोले खेदाउँदै आउने, अनि दुईपट्टि बाटो गएको हुने, अनि उसले सोध्ने आएर क्या त्यहाँ
ए
कता लगो भनेर सोध्ने, मैले चाहिँ यता लगो भनेर देखाउनु पर्ने, जता लगो त्यता मेन रोल भयो नि त मेरो त। मैले हिरोलाई सपोर्ट गरेँ भनेर भन्यो, साथीभाइहरूलाई पनि भन्यो।
हो।
पछि त ठ्याक्क हलमा गएर फिल्म हेर्नु बस्यो, गुडुङडुङ हिरोले चाहिँ खेदाउँदै हिरोइन हिरो गुन्डालाई खेदाउँदै आयो, अनि मैले यता गएको छ भनेर देखाएँ। हलमा गएर ठक्क फिल्म हेर्नु बसेको त गुडुङडुङ हिरोले खेदाएर आएर त एकैचोटि गोदाममै पुग्यो, मलाई नसोधी क्या, सोधेकै सिन चाहिँ काट्दैछ फेरि, बुझ्नु भएन।
ए हजुर।
फेरि त्यहाँ पनि फस्यो हेर्नुहोस्, कति फस्यो फस्यो, अब यतै हुन्छ कि उतै हुन्छ कि, त्यसरी त कति फिल्म खेलियो खेलियो, तर कहिले पनि नहुने। अनि मलाई चाहिँ त्यसपछि अलिकति बढ्दै गएपछि कमेडी त भएन, अलिकति मेरो फेस चाहिँ अब हाम्रो जस्तै यो अलिक मङ्गोलियन फेस भएकोलाई चाहिँ गुन्डा राख्ने चलन छ क्या, त्यो मुभीमा गुन्डा एकदम चाहिँ हिरोनीहरू खेदाउने, जाँड रक्सी खाने, अनि चुरोट खाने, अनि त्यहाँबाट धतुरो खाने, अनि त्यहाँबाट नाच्ने, अनि अर्का त्यो साउजीले चाहिँ पुरा महाजनसँग जाने, अनि थालबटुको भाँडाकुँडा बाहिर फ्यालिदिने होइन, लट्ठी बोकेर यस्तरी उभिने हो, त्यस्तो रोल अफर गरेर मैले भने म गर्दिनँ, यस्तो चाहिँ रोल म गर्दिनँ।
हो एकदम। खानु खाएर नाच्ने फ्याल्दिने।
हामी चाहिँ सधैँभरि गुन्डा, म चाहिँ के अरे सानो आँखा हुने मान्छे चाहिँ हिरो हुनु सक्दैन होइन, नाक थ्याप्चो हुने मान्छे चाहिँ हिरो हुनु सक्दैन, राम्रो गर्नु सक्दैन। त्यो सब गर्छ भने भाइ तिम्रो त्यो फिलोसफी उता राख, ठुलो कुरो गर्नु छोडा भाइ, पछाडि जाऊ भन्ने होइन। म जे भए पनि अब बनेको केही छैन, तर सिद्धान्त चाहिँ ठुलो कि बनेको केही छैन, सानै छ आफू, सिद्धान्त चाहिँ ठुलो।
हजुर।
म चाहिँ गुन्डा सुन्डा हिरोनी खेदाउने त्यो रेप गर्ने सिनहरूमा चाहिँ म बस्दिनँ, किन भन्दाखेरि सधैँभरि हामी गुन्डै, अब हिरो हुनु सकिँदैन भने कमेडियन त हुन्छ नि त हौ, हँसाउने त होइन भनेर चाहिँ त्यो हिसाबले लागेको।
हो
म साथीभाइहरूलाई चाहिँ प्रोग्राममा जाँदाखेरि पछाडि डान्स गर्ने, साथीभाइहरूलाई प्रोग्राममा जाँदाखेरि गीत सित गाएर सुनाउने क्या, भनेको गीत सित गाउने, कमेडी समेडी गर्ने, गाडीमा जाँदा उता स्टेजको पछाडि सुनाइराख्ने।
हो।
एक दिन चाहिँ प्रोग्राममा गएको सिक्किममा, अनि सिक्किममा प्रोग्राममा जाँदाखेरि म डान्स गर्नु गएको थिएँ ग्रुपमा,
हजुर
अनि त्यो ग्रुप डान्स थियो क्या, जागलमको चम्काए नौजवान हो, अनि त्यस पछाडि यो राष्ट्रिय स्वदेश गानहरू चाहिँ मिसाएर बनाएको एउटा गीत थियो, दौरा सुरुवाल लाउने के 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 लाउने, मैले चाहिँ त्यो बक्खु र ऊ लाउने वाला थियो।
हजुर। मिक्स गरेर।
रेडी भएर बसेको एकजना कलाकार आउनुपर्ने, हाम्रो त्यतैको चाहिँ एकजना बहुत वरिष्ठ कलाकार आउनुपर्ने थियो, उहाँको चाहिँ आउने टाइम एकदमै ढिलो भयो, ल कार्यक्रमको सेड्युल एकदम भयो। अनि म चाहिँ हँसाइरहेको थिएँ क्या पछाडि, ए कलाकार ए सो उसो भन्दै हँसाइरहेको थिएँ। मलाई त मेरो साथीले अघि गएर नाम टिपाइदिएछ, ठुलो प्रोग्राम त्यहाँ सिक्किममा चाहिँ तपाईँको गभर्मेन्ट लेभलबाट प्रोग्राम हुन्छ नि त, साथीले गएर सुनाइदिएछ अघि नै यसले गर्छ भनेर, यसलाई 10 मिनटको लागि यसले दामी हँसाउँछ भन्दैछ, आफूलाई थाहा छैन, नाम पो आयो त स्टेजमा एकैचोटि होइन।
हजुर हजुर।
तेरि के भन्छ भनेको नाच्ने मान्छेले माइक समात्नु अलिक डराउँछन् क्या, सबैजनाको हुँदैन सुरुमा।
हो डराउनु सुरुमा।
साथीले त नाम बोलायो, पुरै तलदेखि माथिसम्म थरर काम्न थाल्यो मेरो त। के गर्ने भनेको गएर यही जोक सुना न भन्छ। अब त्यस्तो कहाँ हुन्छ, हलभरि मान्छे छ यार, तैँले फसाइस यताउता भनेको झा झा भनेर मलाई ठेलिदियो। ठेलिदिएपछि माइक लिएर गएर एउटा जोक यस्तो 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 भयो यस्तो भयो, त्यहाँबाट चाहिँ अनि सुगा आयो यसो गरेछ भनेर भन्यो। फर्स्ट है मान्छे गलल हाँस्यो, अलिकति ए आउँदो रहेछ है भन्ने भयो क्या मलाई।
हुँदो रहेछ।
सेकेन्ड राउन्ड फेरि अब फलानु जोक भन् भन्छ, आफू त दिमाग आउट भइसक्यो, कुन जोक भन्ने के भन्ने थाहा छैन, फलानु भन् भन्यो जो साथीले नाम लेखाइदिएको र यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, त्यहाँ ठ्याक्क यस्तो भएछ भनेको गलल मान्छे हाँस्यो। अरे मान्छे हाँस्दो रहेछ त मेरो कुरामा, यत्रो मान्छे, अलिक जोस आयो क्या।
हो।
अब चाहिँ म भन्छु है भनेर भनेछु माइकमै क्या साथीलाई, मान्छे फेरि हाँस्यो क्या। अनि त्यहाँबाट जोक तिनवटा जोक भनेपछि निस्केँ। तिनवटा जोक भनेर निस्केपछि मलाई डान्स गरेर त्यति बेला चाहिँ जहाँसुकै डान्स गर्न जाँदाखेरि पछाडि नाच्ने भने 500 1000 पाउने, अनि म चाहिँ अलिक जुनियरै भएकोले गर्दाखेरि 500 रुपियाँ दिने मलाई एउटा स्टेजको प्रोग्रामको।
त्यो प्रोग्राममा मलाई 3000 रुपियाँ दिए क्या। आफै छक्क परेँ नि, 3000, आम्मामाम, 3000 त थोरै होइन नि त त्यति बेला त। 3000 दियो यार, बाफ रे बाफ है। त्यसपछि अर्को प्रोग्राम भयो। अब अर्को प्रोग्राममा फेरि जानु पर्यो म। मेरो त अलरेडी अब पहिला ग्रुपमा पनि नाच्ने एउटा छँदैछ मेरो, अनि सिङ्गल एउटा चाहिँ यसले जोक पनि भन्छ, 10 मिनट अथवा 5 मिनट यसले जोक भन्छ भनेर भनिदियो। नाम मात्रै राखिदियो, फोटो आएन, तर जे होस् नाम त आयो सिङ्गलमा। उहाँ ग्रुपबाट नाम आइसक्यो क्या सिङ्गलमा। अब सिङ्गलमा गएर नाम भन्यो, ठ्याक्क फेरि गइयो, गएको एकदम राम्रो भयो। फेरि 3000 पाइन्छ, यता डान्सको 500 बेग्लै छ, फेरि 3500 त पुरा आउनु थाल्यो हेर्नुहोस्। अनि ओहो, यो पछाडि नाच्नुमा भन्दा त अगाडि गएर यसो जो यता जोक भन्दा ठिक रहेछ, नाच्ने पनि जोक पनि भन्ने भन्दै, नाच्ने पनि जोक पनि भन्ने भन्दै, अनि त्यसपछि विभिन्न गर्दै गयो।
यता अब विधा चेन्ज गर्न लाग्नुभयो कि
बिचमा मैले चाहिँ एउटा तेस्रो लिङ्गीको भूमिका गरेँ, जुन चाहिँ नेपाली चाहिँ हाम्रो कला क्षेत्रमा एकदमै जीवन्त, सबैजनाले मलाई चाहिँ पहिला पहिला त्यो तेस्रो लिङ्गीको चाहिँ रोल गर्दाखेरि सबैजनाले मलाई त्यही नै हो भन्थ्यो, मलाई त्यही नै हो भन्थ्यो कि, बुझ्नु भएन, मलाई त्यही नै हो भन्थ्यो।
त्यहीबाट मन पराएको तपाईँलाई। ए हजुर,
त्यो सिरियल अनियर भएपछि त मलाई त केटीहरूले भन्दा पनि केटाहरूले धेरै I love you भन्ने क्या होइन, एकदम धेरै। के हजुर
भन्नाले तपाईँले त्यो रोललाई यति जीवन्त तरिकाले तपाईँले पेस गर्नुभयो कि होइन, तपाईँलाई तेस्रो लिङ्गी नै बनाइदिए दर्शकहरूले।
हजुर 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 एकदम यस्तो टाइपको होइन। बाई the way होइन, ओ my God के गर्ने, सरी ल, ओ my God तिमी कस्तो राम्री भयो कि, ओ my God कसरी हाँस्यो कि भन न, ओ my God टाइपको। हजुर, त्यही नै सोच्न थालेँ क्या पब्लिकले। अनि त्यो कुरालाई मेटाउनु मैले एकदम जरुरी थियो, किनकि मलाई त्यही टाइपको त्यही नै मात्रै एक्टिङ गर्न सक्छ भन्ने भइसकेको थियो क्या।
हो हजुर,
नेपालमा के छ भने जे चिज चलो त्यही चिजको पछाडि त्यही चिज मात्रै गर्न सक्छ भन्ने हुन्छ जहाँ पनि। अनि म अरू पनि गर्न सक्छु भन्दै गर्दै भन्दै गर्दै जाँदाखेरि यो तक्मे बुढोको क्यारेक्टर आयो।
अहिले तकमेबाट
आज मलाई तक्मे बुढो भनेर चिन्नुहुन्छ सबैजनाले। म त्यो चाहिँ सरी ल भन्ने मान्छे बिर्सिसक्नुभयो क्या, बिर्सिसक्नुभयो, एकदम बिर्सिनुभयो।
अलि बिर्सिसक्यो
जस खुसी लाग्छ किनकि तक्मे बुढोले त्यो हजुर यहाँसम्म ल्यायो।
यहाँसम्म त्यसलाई एउटा तपाईँको जुन पाटो थियो त्यो पाटोलाई अलिकति बिर्स्याउन मद्दत गर्यो भनेको होइन।
हजुर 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 एकदम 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 हजुर
आदरणीय दर्शकवृन्द, यतिखेर हामी अनलाइन भिडियो म्यागजिन jpthk.com हाम्रो तक्मे बुढो विल्सन विक्रम राईसँग कुराकानीमा जोड्दैछौँ। अनि विल्सनजी, तपाईँले अब आफ्नो यो हास्यव्यङ्ग्यको यात्रा, यो कसरी हामी हास्यव्यङ्ग्यमा आयौँ, तपाईँ कसरी हास्यव्यङ्ग्यतर्फ आउनुभयो भन्ने कुरा हामीलाई बताइसक्नु भएको छ।
हजुर
अब तपाईँको अब एकदमै चर्चित यो टेली श्रृङ्खला नेपाल टेलिभिजनबाट प्रसारित हुने मेरी बासेमा तपाईँको जुन भूमिका रहेको छ तक्मे बुढो होइन, यसैको भूमिकाले गर्दा आज हङकङमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
तक्मे बुढोलाई नै हेर्ने भनेर हङकङको दर्शकहरूले तपाईँलाई स्पेसल फरमाइस गरेर अहिले तपाईँ हुनुहुन्छ र तपाईँको यो प्रस्तुति पनि हेरिसक्नु भएको छ दर्शकहरूले, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर। यो त हाम्रो jpt.com पनि, JPTHK पनि छ होइन त्यो भिडियो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
हजुर
एकदमै धेरै राम्रो रेस्पोन्स पाएँ। मलाई अलिकति धेरै च्यालेन्ज थियो किनभने एक्सपेक्टेसन हाई थियो सबैजनाको। म त्यो पिकमा हुन्छ नि, यहाँ पिक रहेछ नि, त्यस्तै त्यो पिकमा पुग्न सक्छु कि सक्दिनँ, पब्लिकको जुन एक्सपेक्टेसन छ, जो मलाई मन पराउने माया गर्ने मेरो शुभचिन्तकहरूको, म त्यहाँ पुग्न सक्छु कि सक्दिनँ भन्ने थियो।
हजुर, पिक्चर भन्ने
तर म पुगेँ जस्तो लाग्यो, किनभने यति साह्रो चाहिँ वन्स मोर आजसम्म हङकङमा कहिले भएको थिएन अरे। एक स्वरमा त्यहाँ हुनुभएको सम्पूर्ण हलको मान्छेले एक स्वरमा वान्स मोर भनेको अहिलेसम्म थिएन है। जुन चाहिँ म चाहिँ चिम्रे थ्याप्चेको लागि भयो त्यहाँ, म रुएँ पनि, मलाई एकदमै मलाई रुवाउनु भयो यहाँ हङकङको एकदम त्यो मायाले एकदम खुसी लागेर, किनकि जे जे चिज हामी कलाकार चाहन्छौँ, हामी कलाकार भएर अथवा मान्छेहरूले जे चिज चाहन्छ त्यो नै हो क्या सबैभन्दा ठुलो सफलता, कि आफ्नो अगाडि भएको, त्यो पनि विदेशको भूमिमा सात समुद्र पारी आफ्नो अगाडि रहेको सम्पूर्ण नेपाली दाजुभाइहरूले एक स्वरमा वान्स मोर भनेर चाहिँ तालीको गडगडाहटको साथमा मलाई चाहिँ भन्दाखेरि त अभियसली म त के जो पनि हुनुहुन्थ्यो नि होइन, फेरि फर्स्ट टाइम आएको, एकदमै धेरै एकदमै धेरै राम्रो भयो, एकदमै सक्सेस भयो।
खुसी लाग्यो, अति नै खुसी।
मेरो लाइफकै सबैभन्दा मलाई आफैले एकदमै धेरै इन्जोय गरेको प्रोग्राम चाहिँ हङकङको के हुन्छ। हजुर
धन्यवाद छ हाम्रो हङकङमा रहेको दर्शकहरूको तर्फबाट तपाईँलाई फेरि पनि है, अब अनि अनलाइन मित्रहरूको तर्फबाट तपाईँको यो जुन यात्रा छ कलाकार क्षेत्रमा यो अझै पनि अझै चुचुरो सगरमाथाको चुचुरो जस्तै तपाईँले चाहिँ अब छुँदै जाओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, हस्, Thank you.
अनि मेरी बासे यो चलचित्रमा तपाईँको अब तक्मे बुढाको रोल छ, त्यसको बारेमा हामी अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, बुढो, हजुर,
अब तपाईँ कस्तो कस्तो भूमिका त्यहाँ गर्नुहुन्छ, जस्तो सेवारो 1942 यो विभिन्न किसिमको अनि परिवेशहरू यताउता कस्तो किसिमको समेट्दै अहिलेसम्म यो मेरी बासेमा तपाईँले अभिनय रहेको छ?
हजुर। यो चाहिँ अब म त मलाई एकदम जहाँसम्म लाग्छ यो प्रोग्राम हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई थाहा छ, सबै भ्युवर्सहरूले एकदमै धेरै लाइक पनि गर्नुभएको छ, एकदमै धेरै कमेन्ट, राम्रो कमेन्टहरू पनि छोड्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको साथ, उहाँहरूको आशीर्वादले अहिलेसम्म विल्सन विक्रम राई जे छ, नेपालमा रहेका नेपालीहरू भन्दा पनि अलिकति धेरै नेपालदेखि बाहिर रहनुहुने, प्रदेशमा रहनुहुने, सात समुद्र पारी रहनुहुने नेपाली दर्शकवृन्दहरूको र श्रोताहरूको मायाले, आशीर्वादले यहाँसम्म छ। र मैले देखाउन खोजेको, मैले गर्न खोजेको कुरो भनेको उहाँहरू सबैजना विदेशमा टाढो रहेर उहाँ हामीले पक्कै पनि टेक्नोलोजीको कुरा अथवा कुनै नयाँ कुरामा हामीले विदेशमा रहनुहुने नेपालीहरूलाई को मनलाई छुन पनि सक्दैनौँ, पुग्न पनि सक्दैनौँ के। तर हामी कहाँ पुग्न सक्छौँ भन्दा त्यो फिल के, गाउँको जुन गाउँको आफ्नोपन, जुन गाउँको चाहिँ लवज छ, गाउँको जुन रीतिथिति संस्कृति छ, त्यसले छुने हो क्या मन, बुझ्नु भएन?
गाउँको आफ्नै ठाउँको
हामीले चाहिँ के अरे नेपालमा सिरियल बनाएर एउटा क्यारेक्टर चाहिँ एकदमै धेरै हाइफाई उता अमेरिकाको यताको अथवा चाहिँ तपाईँको एकदमै डिङडाङ पुरा गाडी घोडा, त्यसले मन पक्कै पनि छुन्न क्या। केले छुन्छ त भन्दा गाउँको कुराले क्या, जे रियालिटी हो, जे गाउँमा हुन्छ, जे गाउँको जुन चाहिँ भाषा हुन्छ, जुन संस्कृति हुन्छ, जुन चाहिँ हामीले मान्ने कुराहरू हुन्छ, त्यसले नै छुन्छ क्या मान्छेलाई। न कि त्यो चाहिँ तपाईँको एकदमै ठुलो ठुलो डिङडाङ आमु बाला पुरा कुरा त्यसले छुन्न कि। किनभने मोडर्न टेक्नोलोजीमा त विदेशमा रहेको नेपालीलाई जति त नेपालकोलाई के थाहा हुन्छ र? थाहा हुन्न नि, हामी गर्नेलाई थाहा हुन्न नि। कति अगाडि, कति एडभान्स छ, कति अगाडि छ हामीभन्दा चाहिँ विदेशहरू, होइन?
विदेश।
त्यसले गर्दा हामीले छुने भनेको त्यो चाहिँ गाउँकै कुराले हो कि। अनि त्यही गाउँकै कुरा उठाएर, गाउँकै विषयवस्तुलाई लिएर, हाम्रो कुरालाई उठाएर, हाम्रो संस्कृतिको कुरालाई, हाम्रो रीतिथितिको कुरालाई, हाम्रो लवजलाई, हाम्रो सम्पूर्ण कुरालाई उठाएर अगाडि बढेको छ।
हजुर।
त्यस कारणले गर्दा नै चाहिँ यो तक्मे बुढा एकदमै प्रिय छ क्या, प्रिय पात्र हो, आफ्नो लाग्छ। म यहाँ प्रोग्राममा आएँ, यहाँ लु सेवारो गर ढोक थेबालाई भनेर पनि आएँ कि, सानो सानो नानीहरूलाई थेबा बाजे के, बाजेलाई सेवारो गर भुइँ सोरेर ढोक यहाँ बाजेलाई टिभीमा देखेको हामी बाजे यस्तै हुनुहुन्थ्यो भन्दै पनि आउनुभयो क्या कतिजना।
ए हजुर,
यस्तो मलाई त मन छुयो भने एकदमै मन एकदमै राम्रो लाग्यो क्या मलाई, हुन्छ नि मैले गरेको हो यहाँनिर चाहिँ लागेछ क्या, होइन भन्नु न।
लागेको रहेछ।
यसो यसलाई केही थाहा थिएन, यो के अरे हाम्रो यहीँ जन्मेको यतै हो यो, यसलाई केही थाहा थिएन यो नानीलाई, तर तपाईँले गर्दाखेरि हाम्रो बाजे, हाम्रो थेबा, हाम्रो चाहिँ हजुरबा यस्तो हुनुहुन्थ्यो भने अहिले तपाईँलाई देखेर मलाई देखेर इमेजिन गर्छ अरे क्या, बुझ्नुभयो भने।
गर्छ, ओहो एकदमै।
किनभने आइरहेको छ नि त, अगाडि आइरहेछ, टिभीमा देखिरहेछ, बोली सुनिरहेछ। अनि अहिले आएर चाहिँ संसारभरिको मान्छेले, पश्चिमको मान्छेलाई थाहा हुन्न थियो नि सेवारो भनेको, लाखे भनेको अझै थाहा छैन, लाखे भन्छ, एकछिन नै भनेको हो क्या।
हो,
हामी पूर्वेली हाम्रो लिम्बू भाषामा हाम्रो लाखे भनेको एकछिन नै भनेको हो क्या, होइन भन्नु न।
लिम्बू भाषामा
आज त्यो चिज वर्ल्ड फेमस छ आज, हरेक नेपाली जति हुनुहुन्छ उहाँहरूले लाखे होइन भन्नु, त्यो हाम्रो भाषा हो नि।
अहिले सबैले भन्छ। हजुर,
हाम्रो मभन्दा अगाडि धेरै कलाकारहरू आउनुभयो, लिम्बू कलाकारहरू होइन, तर अहिलेसम्म उहाँहरूले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिथिति, हाम्रो चाहिँ रीतिरिवाज र हाम्रो लवजलाई अगाडि ल्याउन खोज्नु भएन क्या। जहिले पनि अरू अरू लवज, हाम्रो आफ्नो भाषा, आफ्नो रीतिथिति, आफ्नो संस्कृतिलाई त हामीले नै अगाडि प्रमोट गर्ने हो नि, होइन?
गर्नुपर्छ।
त्यसले गर्दाखेरि मैले आज हेर्नु त सेवारो भनेपछि हरेक मान्छे सेवारो भन्नुहुन्छ होइन, हरेक मान्छेले नेपालको पूर्व पश्चिम उत्तर दक्षिण तराईदेखि लिएर हिमालसम्म, पहाडसम्मदेखि लिएर विदेश जहाँसुकै सेवारो है आयो।
लाखे है होइन देखि लिएर हरेक कुराहरू चाहिँ गाउँले परिवेशको।
हजुर। जस तपाईँले चाहिँ एउटा टेली श्रृङ्खलाको मार्फत तपाईँले चाहिँ अब हाम्रो संस्कृतिहरूको पहिचान गर्नको लागि अब होइन, अनि नयाँ पुस्ताहरूलाई पनि केही अब दिनको लागि जुन सिकाइरहनु भएको छ त्यो आफैमा पनि एकदम एकदम प्रशंसनीय छ होइन।
हजुर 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 हजुर, thank you.
अनि तपाईँ आफै स्वयं पनि गर्व गर्नुहुन्छ कि तपाईँले सिकाउन खोजेको केही कुराहरू उनीहरूले सिकिरहेको छ भनेर तपाईँले पनि गर्व गरिरहनु भएको छ।
ठिकै हो हो हो
अनलाइन मित्र विल्सन विक्रम राई हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ। र विल्सनजी, तपाईँ आफै पनि मान्नुहुन्छ म एउटा कलाकार हुँ जसले चाहिँ जुनसुकै विधालाई पनि म आफ्नो अभिनयद्वारा प्रस्तुत गर्न सक्छु भनेर तपाईँले त्यही कोसिसमा हुनुहुन्छ र हास्य विधाबाट अहिले चाहिँ तपाईँ एकदमै चर्चित हुनुहुन्छ होइन।
हजुर।
अनि तपाईँ अब हास्य विधा मेरी भाषामा जुन अब तपाईँले यो गरिरहनु भएको छ र त्यसलाई दर्शकले मन पराइरहनु भएको छ, यसको अतिरिक्त तपाईँ अरू अभिनय यात्राहरू कस्तो किसिमको रहेको छ तपाईँको?
अरू मैले अहिले आएर तक्मे बुढो चल्यो, तक्मे बुढोको क्यारेक्टरलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो सबै जनाले होइन। तर म पहिल्यैदेखि केही नयाँ गरौँ, केही समाजभित्रको गरौँ होइन, केही हाम्रो समाजभित्रको हामी नेपाली समाज, नेपाली परिवेश, गाउँठाउँको विषयमा लिएर गरौँ भन्ने हिसाबले म सधैँभरि त्यसरी नै लागि परिरहेको छु, त्यही हिसाबले गरिरहेको छु।
हजुर
र आज आएर चाहिँ सबैजनाले त्यो कुरालाई बुझिदिनु भयो। कति हदसम्म मान्छेले त मलाई पर्सनली भन्नु नै भएको छ, एकदमै जे होस् खुसी छु, राम्रो लागेको छ।
हजुर।
हजुर
अनि तपाईँ कलाकारिता अब अभिनेता पनि बन्दै हुनुहुन्छ होइन कि बनिसक्नु भयो?
हजुर बने, हजुर हजुर।
अभिनेता नै गरिसक्नु भएको छ होइन?
मैले मेरो एउटा सिनेमा भर्खरै रिलिज भयो सायद, जुन चाहिँ नेपाली सिनेमाको एकदमै ऐतिहासिक रेकर्ड कायम गर्न सफल रह्यो।
हजुर
सो सिनेमामा मैले एउटा चाहिँ लिड एक्टरको रोल गरेको छु।
हजुर
संयम पुरी चाहिँ हुनुहुन्छ, संयम पुरी र म छु, अनि साथमा सुनिल राहुलजीले बनाउनु भएको सिनेमा सुरज नाल्बो सुब्बाको चाहिँ डिरेक्सन रहेको सायद it may be your story, जुन चाहिँ एकदमै सक्सेस रह्यो नेपालमा।
हजुर।
नेपालको विभिन्न हलमा चाहिँ 51 दिन मनाउने तर्खरमा छ। त्यो सिनेमाको एउटा चाहिँ कमेडी पार्टको लिड एक्टर चाहिँ म हुँ सिनेमाको। मैले गर्ने मौका पाएँ। अनि र त्यो सिनेमामा मैले गरेको अभिनयलाई पनि सबै दर्शकले एकदमै धेरै मन पराइदिनु भयो। त्यसमा चाहिँ एउटा कस्तो भने कोरियन फेसन गर्न मन पराउने तर नसुहाउने के, अनि त्यसले गर्दाखेरि नामै कोरियन फर्सी। हजुर, कोरियन फर्सी छ त्यो सिनेमामा नाम, वेद थापा मगर, तर बोलाउने नाम चाहिँ कोरियन फर्सी, जुन चाहिँ एकदमै राम्रो चल्यो। र अब चाँडै नै मेरो एउटा सिनेमा आउँदैछ फेसबुक भन्ने। र सिनेमाहरू पनि मेरो सिरियल जति चलिरहेछ, सिरियल जति मन पराइदिनु भएको छ त्यति नै सिनेमामा पनि मन पराइदिनु भएको छ, ठुलो मुभीमा पनि।
सानो
त्यसले गर्दाखेरि ठुलो सिनेमाहरूको पनि एकदमै धेरै ऊ छ,
अब तपाईँको डिमान्ड बढ्दैछ,
डिमान्ड भन्नाले धेरै खोज्दै हुनुहुन्छ मलाई। हजुर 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 हजुर
खोज्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यतिखेर हङकङमा हुनुहुन्छ, अब यहाँ हङकङबाट तुरुन्तै फर्केपछि नेपालमा केमा फेरि जोड्दै हुनुहुन्छ?
हजुर। नेपालमा यहाँबाट जाने बित्तिकै म मेरी बासैको हाम्रो हजुर सुटिङमा जान्छु।
सुटिङमा
त्यसपछि मेरो लन्डन सरी यो सिङ्गापुर छ, यो 14 र 15 तारिक, जुन जुलाईको 14 र 15 तारिक मेरो सिङ्गापुरमा म आउँदैछु। अनि त्यस पछाडि लन्डन चाहिँ म अगस्तको फर्स्ट विक जाँदैछु।
जाँदै हुनुहुन्छ।
हजुर, लन्डन
भनेपछि तपाईँको विदेश यात्राको यो लस्कर रहेको छ।
एकदम एकदमै धेरै।
तपाईँ सिङ्गापुर अब यो जाँदै हुनुहुन्छ, योभन्दा अगाडि पनि थुप्रै ठाउँमा गइसक्नु भएको होला नि?
हजुर हजुर हजुर। म कोरिया गएँ, त्यस पछाडि चाहिँ यहाँ अहिले हङकङमा छु। अब मेरो भनौँ एक हिसाबले वर्ल्ड टुर भइरहेछ। जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपाली भाषा छ, जहाँ जहाँ नेपाली संस्कृति छ, त्यहाँ त्यहाँ बोलाइराख्नु भएको छ, जाँदैछु।
Thank you very much. Thank you. एकदम कस्तो लागिरहेको छ भने सगरमाथाको चुचुरोमै पुगे जस्तो, साँच्चै भनेको सगरमाथाको चुचुरोमा पुगेर ठ्याक्क लेमन टी चिया खाएको जस्तो। प्योर नेपालीको के हो भने त लेमन टी चिया, टी भनिसक्यो चिया भन्दै गरेको हुन्छ। Thank you very much, एकदम धेरै खुसी लाग्यो। गीत पनि I love you all सबैजनालाई धेरै। म गीत पनि गाउँछु क्या फेरि।
अनि तपाईँको जन्मस्थान चाहिँ झापा, चारपाने 1, अहिले हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ।
झापा जिल्लाको हजुर चारपाने 1मा जन्मेको, हाल चाहिँ काठमाडौँ बस्छु। पहाड घर ओखलढुङ्गा बाबाहरूको, अनि मम्मीहरूको चाहिँ तेह्रथुम सङ्खुवासभा र तेह्रथुम, हजुर त्यताबाट माइग्रेट भएर यता आउनुभएको।
हजुर हजुर।
अनि अहिले चाहिँ म झापामा बस्छु, मेरो बाबाहरू चाहिँ झापामा बस्नुहुन्छ, म चाहिँ काठमाडौँ बस्छु।
अनि तक्मे बुढो होइन, तक्मे बुढो भनेपछि त अब मैले पनि यसो रेस्पेक्ट गरेर सेवारो नै भन्नुपर्ने होइन, सोध्न हुने हो कि होइन है?
हजुर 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 सेवा हजुर हजुर।
हजुर चाहिँ विवाहित कि अविवाहित?
तकमे बुढो चाहिँ बिहे गर्नुभएको छ, मैले चाहिँ छैन।
तपाईँले गर्नुभएको छैन।
छैन छैन।
अनि अब उमेर त भएको होइन र भने
उमेर अहिले भर्खर कति पुग्यो भने म 19 फाउन्टेनको त हो होइन म।
कति भयो? ए
हजुर, म अहिले जम्मा 23-24 वर्ष मात्रै पुगेँ।
हजुर,
त्यसले गर्दा अहिले अब अहिले हजुर हजुर अहिले चाहिँ एकचोटि घुमिहाल्नु पऱ्यो भनेर, किनभने घुमाउने मान्छे आयो भने त घरमै फिनिनी घुमाइदिन्छ, त्यसले गर्दा होइन पहिला एकचोटि सबै संसार घुमिहालौँ, अनि त्यसपछि घरमा घुमाउने मान्छे।
अलि क्यारियर बनाउने सोचमा हुनुहुन्छ। हजुर। ए त्यसैले गर्दा अहिले त्यसपछि घरमै घुमाउने मान्छे नभए पनि बाहिर घुमाउने त छन् होला नि,
बाहिर घुमाउने छैन, हेर्नु न त्यस्तो केही उनै समय नै छैन।
समय नभएरै हो त।
हजुर, समय नभएरै।
तर फ्यानहरू त लस्कर छन्,
फ्यान मन पराउनेहरू हुनुहुन्छ, माया गर्ने एकदमै धेरै।
तर तपाईँले नै समय दिन सक्नु भएको छैन, यसको मतलब।
हजुर हजुर छैन, हजुर
हुन्छ, यो चाहिँ अलिकति रमाइलो क्वेसन होइन, यो पनि गर्नै पर्ने भयो किनभने हाम्रो दर्शकहरूले यो बारम्बार सोध्नुहुन्छ।
हजुर हवस् हुन्छ प्लिज। हजुर हजुर हजुर
अब तपाईँ ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, कलाकारको फ्यान त्यत्तिकै हुन्छ, त्यसैले गर्दा यो एकदमै चासोको विषय रहन्छ।
हजुर
जानकारीको लागि धन्यवाद है। सोध्न हुने नहुने अब त्यो आफ्नै ठाउँमा छ।
हजुर thank you. होइन ठिकै छ, नो प्रब्लम, होइन मिल्छ नि प्लिज।
अनि तपाईँको यो अब विधाहरू यो थुप्रै अब कलाकारितामा यतिका तपाईँले हात हालिसक्नु भएको छ जताततै होइन, तपाईँले कुनै त्यस्तो स्पेसल सम्मानहरू, मान सम्मान, एवार्डहरू केही पाउनु भएको छ?
हजुर, सम्मानहरू चाहिँ हाम्रो साहित्य चौतारी सम्मान, साहित्य चौतारी जुन एउटा संस्था छ नेपालको, एउटा ठुलो संस्था हो, त्यसले चाहिँ मलाई त्यसको चाहिँ एक्ज्याक्ट कति सालमा होइन त्यो चाहिँ थाहा भएन, तर त्यो सम्मान पाइसकेको छु।
हजुर
त्यस पछाडि नेपाल जेसिसको तर्फबाट एउटा चाहिँ युवा उहाँहरूको एउटा त्यो नेपाल जेसिसको एउटा हुँदो रहेछ, टाइटलै हुँदो रहेछ हजुर, स्पेसल स्पिरिट समथिङ के एउटा एवार्ड त्यो पाएको छु।
हजुर।
अनि यस्तै विभिन्न उहरूबाट सङ्घ संस्थाहरूबाट एकदमै धेरै।
सङ्घ संस्था यताउताबाट त्यो धेरै माया पाउनु भएको छ र तपाईँको यो माया पाउने क्रम अझै बढेर जाओस् होइन, तपाईँ मायाको पोका पुन्तुराहरू चाहिँ घरैभरि होस्, मनैभरि होस् होइन, अनि दर्शकहरूको मनमा पनि रहिरहोस्, हामी यो शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर हस् हस् thank you. हस् हस् thank you. हजुर हजुर
हामीलाई चाहिँ अब यत्रो धेरै जानकारी दिनुभएको छ तपाईँले। तपाईँ आफूले आफूलाई भन्दाखेरि अब म एउटा कलाकार हुँ, त्यो जुन पनि विधामा मैले आफ्नै तरिकाले त्यसलाई अभिनय गरेर प्रस्तुत गर्न सक्छु भनेर तपाईँ आफै पनि एकदम आत्मविश्वासको साथ भन्नुहुन्छ होइन।
हजुर हजुर।
पछिल्लो समयमा तपाईँले यो मेरी बासैमा चाहिँ अब यो तक्मे बुढाको अभिनय गरिरहनु भएको छ, अहिले तपाईँको चलचित्रहरू पनि आइरहेको छ कलाकार। अब भविष्यमा तपाईँले अब यो हास्य व्यङ्ग्यको साथसाथमा तपाईँ अभिनेता बनेर अगाडि बढ्ने विचारमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ कि हास्य कलालाई नै अपनाउने सोचमा हुनुहुन्छ?
यस्तो छ, कहाँसम्म कुन गाडी चल्छ होइन, जहाँसम्म जुन गाडी जान्छ, तकमे बुढोको गाडी कहाँसम्म जान्छु त्यहाँसम्म जान्छु। र यता अभिनेताको जुन सिनेमाको त त्यो त लङ नै जान्छ, र यो तकमे बुढा भनेको कहाँसम्म पुग्छ त्यहाँसम्म पुग्छु तकमे बुढाको उसमा।
हजुर,
र सकेभर म सबैलाई एकदमै कन्टिन्यू एकदम ब्यालेन्समा लिएर जान्छु।
कन्टिन्यू ब्यालेन्समा लैजानु।
हजुर
तपाईँको यो टेलिसिरियल यो मेरी बासे बाहेक अन्य कुनै त्यस्तो हास्य व्यङ्ग्य सिरियलहरूमा आउनुहुन्न?
पहिला मैले तितो सत्यमा 4 एपिसोड गरेको थिएँ, त्यो बन्द मैले मेरो सिद्धियो।
हजुर
अनि अर्को आयो बोकेदारीमा तेस्रो लिङ्गीको गरेको थिएँ, त्यो सिरियलै बन्द भयो।
हजुर,
अर्को अहिले मेरो नयाँ सिरियल आउँदैछ घरबेटी बा भन्ने, जुन चाहिँ चाँडै नै आउँदैछ।
घरबेटी।
त्यसमा चाहिँ मैले एकदमै दार्जिलिङ टाइपको एच होइन दाजु बबाल हुन्छ, म चाहिँ दार्जिलिङको हो कि, म त बबालै सिङ्गर हो नि त दाजु, मैले गाएपछि त बबाल डङ्गै अन्त हो भन्ने, अन्त हो दार्जिलिङको म चाहिँ होइन आधा स्याउ खाएर डल्लै फ्याँकिदिएको नि, हिसाब किताबै थाहा छैन क्या, आधा स्याउ खाएर डल्लै फ्याँकिदिएको, त्यस्तो टाइपको क्यारेक्टर गरेको छु जुन चाहिँ एकदमै धेरै हजुर चाँडै नै आउँदैछ।
ओ आधा स्याउ खाएर डल्लै। अब छिट्टै चाँडै नै आउँदैछ।
यो नेपाली साउनको महिनादेखि कान्तिपुर टेलिभिजनबाट अनियर हुँदैछ र त्यसमा चाहिँ एउटा एकदमै रक स्टार, दार्जिलिङे ठिटो एकदमै रक
हजुर, दार्जिलिङे ठिटोलाई भेट्नेछौँ त्यहाँ चाहिँ।
स्टार हो क्या त्यहाँ चाहिँ, रक स्टार विल्सन भनेर आफै भन्ने, अरूले भन्ने होइन, हो त्यस्तो टाइपको क्यारेक्टर छ।
हजुर।
त्यो एउटा नयाँ आशा छ, त्यो पनि मन पराइदिनुहुन्छ होला।
ल हजुर, ल त्यो पनि अग्रिम तपाईँलाई शुभकामना।
हस्, thank you, thank you.
Rockstar विल्सनलाई हामी फेरि छिट्टै भेट्दैछौँ होइन।
हजुर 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 हजुर
यसरी तपाईँको यात्रा चाहिँ अगाडि बढिरहेको छ होइन।
हजुर।
अब तपाईँको यी सबै यात्राहरू एकदम खुसी बोकेका छन्, कति दुःख बोकेको छ। अब आफ्नो हास्य व्यङ्ग्यलाई अगाडि बढाइरहेको यो अहिले तपाईँको कलाकारिता अघि बढिरहेको छ, अब त्यस्तो कुनै क्षण छ जो चाहिँ आफूलाई एकदमै खुसी लागेको होस्,
मलाई
बिर्सन नसक्ने भन्छ नि?
त्यस्तो अहिले भर्खरै त्यही हङकङमा भएको एकदमै मलाई एकदम साह्रै मनमा एकदमै लाग्यो, एकदमै मन छुने, एकदम खुसी लाग्यो हङकङमा।
रुनुभयो?
हजुर रुएँ नि म त, म रुएँ, मसँगै सम्पूर्ण त्यहाँ रहनुभएका धेरैजना मान्छेहरू पनि रुनुभयो। र thank you, thank you Hong Kong, thank you सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दिदीबहिनी, आमा मामा काका सबैलाई special thanks for jpthk.com, जसले चाहिँ मेरो हजुर सबै क्रु मेम्बर्स तपाईँ हजुर हजुर पोखाउने एउटा माध्यम भयो हाम्रो चाहिँ हजुर सबै
jpthk.com सबैलाई विल्सनको आजको भावना जुन मनमा खुल्दुली बनेर बस्यो उसलाई पोखाउने एउटा माध्यम भयो होइन। अनि तपाईँ अब 19 फाउन्टेन के यो पनि सिक्न पर्ने भयो मैले पनि।
फाउन्टेन हजुर हजुर हजुर
त्यो अब जे भए पनि होइन, तपाईँ 27वटा बियर के अरे can Coke खाएपछि 28औँ कोक खानको लागि हङकङ आउनु भएको भन्छ नि, यो कहाँसम्मको सत्य हो?
हजुर Coke हजुर हजुर एकदम सत्य कुरा। पहिलादेखि डान्स सान्स सिकाउँथेँ म यता हङकङ आउने, हङकङ मात्र नभएर विदेश जाने कार्यक्रमहरूलाई चाहिँ कोरियोग्राफी गर्थेँ क्या, डान्सरहरू कलाकारहरू आउँदा। अनि त्यहाँबाट भन्थ्यो क्या अब रहर सपना एउटा झिनो आशा, मलाई पनि लानु न हङकङ अथवा मलाई पनि लानु न विदेशको कार्यक्रममा। हे भाइ के तिम्रो सबै ग्रुप भइसक्यो, यो कोक खाऊ भन्ने, कोक खायो बस्यो, डान्स सिकायो पठायो, ए दामी भयो डान्स भन्ने। फर्केर आउँदाखेरि केही नल्याइदिने फेरि है। फेरि गयो अर्को ग्रुप आउँछ, दाइ मलाई पनि लानु हो हङकङ यसपालि, म पनि जान्छु नाच्छु, बरु पैसै नदिनु, पुगेर यसो घुमेर त आउँछु। के भनेको कोक खाऊ भन्ने, कोक दिइहाल्ने फेरि। 27वटा कोक खाइयो है, 27वटाबाट 28वटाको कोकको पालीमा चाहिँ हङकङै आइयो क्या।
बल्ल आइयो।
हजुर हङकङमै आएर खाइयो।
हङकङकै सङ्घ संस्थाहरू व्यक्तिहरू जो उहाँहरूले चाहिँ अहिले हाम्रो नेपाली कलाकारहरूलाई एकदमै माया गरेर होइन, अब सबै विधाको कलाकारहरूलाई समेटेर आफ्नो प्रोग्रामहरूमा यहाँ हङकङमा प्रस्तुतिहरू दिनुहुन्छ होइन, मगाउनुहुन्छ नेपालबाट कलाकारहरूलाई। तपाईँलाई त्यस्तो निम्तो आएन र?
खै बिचमा कता बिग्रिने कि कता कसले अब आफ्नो मान्छे सालो मामाको छोरा काकाको छोरा हाल्दा हाल्दै आफ्नो त पालो कहिले आएन हेर्नुहोस्। अब कहिले मामाको छोरा हाल्ने, कहिले काकाको छोरा हाल्ने, कहिले के गर्ने, कहिले आफ्नो त्यस्तो कहिले परेन हेर्नु न। अब तर पछि त फेरि उहाँहरू नै आउनुभयो, भाइ तिमीलाई हङकङ लिएर जाने। दाइ म अब त सक्दिनँ दाइ, मेरो एग्रिमेन्ट भइसक्यो, हङकङ अब चाहिँ जान सक्दिनँ। तिमीले भनेर म झन् तिमीलाई हङकङमा लगिदिनु पऱ्यो भनेर आएको हो दाइ। अब त्यो त्यति बेला भनेको, अहिले त गाह्रो हुन्छ दाइ।
अहिले त तपाईँ आफै व्यस्त हुनुहुन्छ होइन, समय मिलाउन
हजुर हजुर अब मैले विभिन्नतिर चाहिँ अब एग्रिमेन्ट भइसकेको हुन्छ, अब पहिलाको जस्तो सजिलोसँग भनेर त मिल्दैन नि त।
सजिलो छ, मिल्दैन।
अब पहिला चाहिँ आफूले भन्दा लगेनन्, अब उहाँहरूले अहिले भन्दा अलिक ढिलो भयो।
तपाईँ जस एकदमै चर्चित भइसकेपछि अहिले हङकङ यात्रा गर्ने जुन सुअवसर पाउनुभयो होइन, त्यो चाहिँ एक प्रकारले भन्यो भने तपाईँको लागि एकदमै राम्रो भयो होइन, किनभने अहिले आएर यहाँ यति धेरै दर्शकको माया पाउनुभयो, तपाईँ आफै नै त्यो जीवनको अविस्मरणीय भन्नुहुन्छ।
हजुर हो, एकदम एकदम हो, हजुर
त्यसले गर्दा ढिला भएको राम्रै भएर रहेछ होइन, राम्रै भएको होइन।
हजुर हजुर, त्यो भन्छ हजुर हजुर, देर आयो दुरुस्त आयो भन्छ नि, ढिलो आउनुभयो तर एकदम राम्रो आउनुभयो। हो त्यही।
ल हाम्रो अब तक्मे बुढोको स्टाइलले चाहिँ अब हाम्रो दर्शकहरूलाई केही कुरा बताइदिनुहोस् न जो आफ्नो मनमा लागेको छ।
अब नानीहरूले यो जेपिटी के के अरे लाखे है, jpthk.com भनेको मेरो पनि एउटा नयाँ साइट खोलेको छु, hidecom.com भन्ने कि नानी।
jpthk.com।
त्यसमा चाहिँ पुड्का पुड्कीहरू जम्मै भेला हुनेछ। म चाहिँ अलिक अलगै छु 4-5 को, त्यसले गर्दा नानीहरू साह्रै खुसी लाग्यो। यो कम्प्युटरबाट हेर्नेलाई पनि मेरो सेवारो, त्यहाँदेखि त्यो हातमा हुन्छ नि हाते फोनमा हेर्नेलाई पनि सेवारो, जम्मैलाई सेवारो। राम्रो गरेर बस्नु, विदेशको भूमिमा यस्तै छ जिन्दगी, नेपाल सम्झिने, नेपाललाई सम्झिँदै। यहाँ त उमेर गएको थाहा नहुँदो रहेछ नानी, बिहान आयो कामबाट, फेरि दिउँसोभरि सुत्यो, राति गयो, कोही राति आयो, नानी बढेको पनि नथाहा पाउँदो रहेछ। नानी कत्रो भयो हौ केटो भनेको यत्रो यत्रो भयो भन्छ। अब के भनेको थियो भनेको बिहान जाँदा सुतिरहेकै हुन्छ अरे, बेलुका आउँदा पनि सुतिरहेकै हुन्छ अरे। त्यही भएर यसरी बढेको भन्दा यसरी बढेको धेर देख्दो रहेछ यता विदेशमा। ल नानीहरू राम्ररी बस्नु, यहाँ दुई चारवटा कुरा राख्ने मौका दिएकोमा आशीर्वाद हो नानी।
हजुर।